मेरो 24 वर्षको उमेरमा मेरो लोग्ने मरेपछि त्यही बालबच्चाको भविष्य भनेर मैले यत्रो दुःख गरेर आएँ। मरौँ भने के गरी मरौँ, बाँचौँ भने म कसको सहारामा के भनेर बाँच्नु? मेरो अहिले कम्तीमा नि 3-4 करोडको जग्गा मेरो सरकारी मूल्याङ्कनमा लिलाम गर्दै हुनुहुन्छ। मेरो बिहान बेलुका मेरो घरमा छाक टाल्ने उपाय छैन। मेरो केही आफन्त मेरो भन्नु जाने ठाउँ छैन भनेर झुन्डेर मऱ्यो भनेदेखि चाहिँ भोलि 10 गाउँको पत्रकार आउला, पुलिस आउला, पोस्टमार्टम गर्ला। म आज जिउँदो चेली मरिरहँदाखेरि मलाई किन यसरी न्याय दिलाउनुहुन्न? यो ठाउँ आएपछि हजुरहरूले न्याय दिलाउनुहुन्छ भनेर म आज जिउँदो मरेको चेलीहरूलाई म जिउँदो मरेको चेलीले हजुरहरूसँग न्याय मागिरहेको छु। हजुर हो, मलाई कसरी हुन्छ न्याय दिलाइदिनुहोस् होला। अनि 2 नम्बर वडामा पनि जब मैले एकलौटी जग्गा जितिसकेपछि चाहिँ मलाई दुत्ताबहादुर थिङले चाहिँ मैले अब अंशियार हो भनेर जब मैले।